म कहाँ आइरहेछु? दिदीले त यो गरे। म र दिदी चाहिँ कहाँ आइरहेछु भने यसलाई नि, यो मेरो बिचरा के होला, के भयो भयो आज हो, फिभर भएछ पुरा। कति भएछ?
104।
104 फिभर भएछ मेरो बच्चालाई क्या। मैले देखाउनु आएको यहाँनिर विकासनगरमा, सालुगढामा छैन रहेछ आज डक्टर। यहाँ बसिरहेछ। यी नभए यो कस्तो बदमास नि, बस्ने खालके मान्छे होइन यी। अब दबाई खिलाउनु पऱ्यो नि अब। यी माया लाग्छ पालेपछि फ्रेन्ड्स, के गर्नु। आइरहेछु है म चाहिँ। कस्तो मन दुख्छ नि त यिनीहरूलाई के भयो भने, कस्तो नराम्रो पो लाग्छ त हौ। मलाई आज खानै खानु मन नलागेर। खेलिराख्ने हो नि त यो त झन् कि पुरा खेलिरहन्छ नि त यो त, पुरा बस्दै बस्दैन। अन्त बिमार भएर त कस्तो लाग्यो। ए, मेरो के हो अनुहार यहाँ न यहाँ। यसले कस्तो हँसायो कि साथीहरू, के भयो हाँसेर। के भयो भने नि, यसरी बोकेर लिएर आउँदै थिएँ कि, भरे त सुसु पो गर्दै यत्तिकै यसलाई लागिरहेको रहेछ बिचरा। सुसु लागेको रहेछ कतिदेखि कि, भरे यत्तिकै यहाँ यसरी गरायो नि। अब चेप्टै होला कि भुँडी यसो बोक्दाखेरि, अन्त भरे त सुसु यहाँ तरल गरिदियो। लाग्यो पनि हो मलाई त। कस्तो हाँस्यो, बाटोमा उभिएर यत्तिकै दिएको नि यसले। आयो नि हेर्नु। बिमारी भएछ बिचरा। एकै दिनमा कस्तो भएको छ, ल्याएर चाहिँ मैले सुताएँ हो, चुस्टुक्क भएको छ। फिभर भयो भने चाहिँ यस्तो हुन्छ नि, ठाडो ठाडो। कस्तो भएको छ, सास पनि पुरा फेर्दैछ हो। ल्याएर दबाई खिलाएर चाहिँ सुताएको छु। अब हेरौँ कस्तो हुन्छ। अब यति हिँडेर आएपछि चाहिँ फ्रेन्ड्स, मेरो चाहिँ खुट्टा चाहिँ बन्द भयो हो, दुखेर हुरुक्कै। अब बिहान मालिस गरेको चाहिँ त्यहीँ त्यहीँ फिस। जाँदा चाहिँ रिक्सामै गएँ कि, आउँदा चाहिँ हिँड्ने भएको त अह मरे दुखेर। यस्तो छ है अहिले चाहिँ मेरो साथीहरू। अब के कस्तो छ यो मेरो खुट्टा चाहिँ, अब यो मेरो खुट्टा चाहिँ कहिले ठिक हुने हो साथीहरू हो। यस्तो दुख्छ नभन्नु, राति सुत्नु पनि सक्दिनँ। अब नसा यो खुलिनुको लागि चाहिँ लाग्छ अरे 1-1.5 हप्ता हो, मालिस गरिराख्नुपर्छ अरे। अब कहिले चाहिँ ठिक हुनु? अब हो, रिल पनि बनाउनु सकेको छुइनँ यो खुट्टा दुखेकोले गर्दा हो। कस्तो चाहिँ हुन्छ अहिले। अब यति हिँडेर आएको, यहाँ भत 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 पोल्नु थालिहाल्यो हो। के गर्नु अब? सो फ्रेन्ड्स, यिनीहरूको चाहिँ केयर गर्नु चाहिँ सजिलो चाहिँ छैन हो। हामी चाहिँ कति भइसक्यो घुम्नु पनि नगएको एकदम हो। अब हेरिदिने हुँदैन हो। यसलाई त झन् कसैले घुमाउनु सक्दैन, खालि उसले मात्रै घुमाउनु सक्छ, अन्त म मात्रै हो। अन्त बिचरा यो आज बिमारी हो, त्यही भएर चाहिँ यिनीहरूको टेक केयर गर्नु चाहिँ साह्रो छ। हिम्मत हुनुपर्छ साथीहरू, हिम्मत हो। ऊ यहाँ पर पनि एउटा बसिरहेछ।